बेनी इन्टरटेनमेन्ट प्रस्तुत गर्दछ।
आरम्भा नयाँ जिवनको।
दाइ, तपाईँ के गरेर बस्नु भएको नि?
घाम तापेर बसेको नि।
घाम ताप्नकै लागि यति टाढा टाढामा आउनु भएन होला।
यसो एक्लै बसेर घाम ताप्न मन लाग्यो, त्यही भएर यता आएँ। अनि तिमी चाहिँ कताबाट आएको नि?
भोलि काठमाडौँ जाँदैछु, बसको टिकट लिएर आएँ कि।
ए हो र?
हुन्छ दाइ, अहिले म गएँ है।
हुन्छ ल।
हेलो।
हेलो प्रशान्त, म भोलि काठमाडौँ आउँदैछु ल।
ए हो र? अनि बिहान हिँड्छौ कि बेलुका हिँड्छौ त?
बिहानै हिँड्छु। अनि तिमी के गर्दैछौ नि?
के गर्नु र, म खाना बनाउनु लागेको।
हुन्छ, तिमी खाना बनाऊ, म पनि सामान प्याक गर्नु छ। बा आमासँग पनि सल्लाह गर्नु छ।
ए ल ल, तिमी पनि आफ्नो तयारी गर, म पनि खाना बनाउनु लागेँ।
हुन्छ।
अरे पगली, तिमी अचानक किन यति धेरै उदास छौ? हेर, तिमी जसरी भन्छौ त्यसरी नै गर्छु, जे भन्छु त्यही गर्छु, तर तिमी कहिले दुखी नहुनु ल।
हवस्,
अनि तिमी पनि त मेरो अनुभूतिमा रातैभरि यात्रा गरी आएकी छौ, के मलाई साथ दिन्नौ र?
दिन्छु, पल पल हरेक अनुभूति र पाइलामा साथ दिन्छु।
फेरि तिमी किन यति धेरै उदास छौ त?
म उदास छैन आदि, म चिन्तित छु। आजभोलि तिमी बिनाको जीवन म परिकल्पना पनि गर्न सक्दिनँ। सोध्छु कतै तिम्रो साथ छुट्ने पो हो कि? जिन्दगीको कुनै मोडमा मलाई एक्लै छाडी तिमी अगाडि पो जाने हौ कि? मनमा धेरै कुरा खेल्छन्।
अरे पगली, शरीरले आत्मालाई छाड्न सक्छ र? आत्मा बिनाको शरीर एक्लै अघि बढ्न सक्छ र? तिमी त मेरो धड्कन हौ, तिमी बिना म बाँच्न सक्छु र?
तिमी जस्तो परिस्थितिमा पनि मलाई साथ दिन्छौ नि आदि।
म मरे।
भयो आदि, अब अगाडि केही नभन। बदमास।
म बदमास छु है।
हो नि, बदमास छौ।
अनि यो बदमासको माया चाहिँ कति लाग्छ नि?
कति कति थाहा छैन मलाई। म तिमी बिना खुसी रहन सक्दिनँ, यति मात्रै थाहा छ मलाई।
म त तिमी बिना बाँच।
अब अगाडि केही नभन, मलाई सधैँ यसरी नै माया गरिराख ल।
बाबा बाबा
जय शंकर। बालक, मलाई भेट्न आउँदाखेरि मनमा समस्या र संशय दुवै लिएर आउनु हुँदैन बालक।
मैले तपाईँको कुरा बुझिनँ बाबा।
बालक, तिमी मेरो समक्ष समस्या भन्दा पनि मनमा संशय लिएर आएका छौ, के यो सत्य होइन र?
समस्या समाधान हुन्छ कि हुँदैन भन्ने संशय त छ बाबा।
बालक, मलाई भेटेपछि मनमा संशय छ कि छैन भन।
जबसम्म मेरो समस्या समाधान हुँदैन तबसम्म मेरो मनको संशय हट्दैन बाबा।
बालक, मलाई भेट्न आउँदा मनमा विश्वास लिएर आउने गर, अन्यथा तिमीले आफ्नो समस्याको समाधान कहीँ गए पनि भेट्ने छैनौ बालक।
मैले कुरा बुझिनँ नि बाबा।
बालक, लौकिक संसारको दृश्यमा जे देखिन्छ त्यो हेर्ने र बुझ्ने मानिसले अलौकिक संसारमा के भइरहेको छ र के हुनेवाला छ त्यसको पूर्वानुमान लगाउन सक्दैन बालक।
खास कुरो के हो बाबा, प्रश्न भनिदिनुहोस् न।
सुन बालक, भौतिक विज्ञानले संसारमा जे घट्छ त्यसको कारण खोज्छ, तर हरेक कुराको कारण भौतिक विज्ञानले पत्ता लगाउन सक्दैन। विज्ञानको आफ्नो सानो धरातल हुन्छ, त्यही धरातलमा उभिएर विज्ञानले आफ्नो खोज गर्ने गर्छ। तर ज्ञान भावातीत छ, यसको कुनै धरातल हुँदैन। ज्ञान लौकिक अलौकिक दुवै संसारमा आफ्नो हिसाब राख्दछ।
बाबा, तपाईँ के भन्दै हुनुहुन्छ अनि के कुराको सङ्केत गर्दै हुनुहुन्छ? मैले त झनै बुझ्न सकिनँ नि। अघिसम्म त मनमा संशय मात्र थियो, अब त मन नै डराउन थालेको छ बाबा।
ज्ञान विज्ञान जब आम्ने सामने हुन्छ तब विज्ञान सधैँ डराएकै हुन्छ। संसारमा कुनै पनि कुराको अस्तित्व विहीन हुँदैन, सबैको अस्तित्व हुन्छ। कसैको आकार हुन्छ, कसैको प्रकार हुन्छ अनि कसैको निराकार हुन्छ। जस्तो जीवको अस्तित्व आकारमा हुन्छ र हामी सबै मनुष्य एउटै प्रकारमा छौँ र सबै जीवात्माको प्राण मानिने पवन सधैँ निराकार छ, तर पनि सबैको अस्तित्व त छ नि।
अर्थात् मेरो सपनाको यो संसारमा अस्तित्व छ?
निश्चय नै छ। ज्ञानको मार्गबाट प्राप्तिको लक्ष्यसम्म पुग्ने कोसिस गर, एक दिन तिमीले आफ्नो सपनाको साकार रूप भेट्नेछौ। तर मनलाई भ्रमित हुन चाहिँ नदिनु।
बाबाको जय होस्।
जय होस्, कल्याण होस्, जय शम्भो।
बाबा त कडा रहेछन् नि।
कडा रे, महाकडा रहेछन् नि बाबा।
के सोचिस् त बाबाको कुरा सुनेर?
सोच्ने होइन, अब खोज्ने हो सपनाको अस्तित्वलाई।
कसरी खोज्छस्?
बाबाले भनेको सुनिनस्?
सुनेर मात्र के गर्ने, बुझेको भए पो।
समय आएपछि यो पनि बुझिन्छ एक दिन। जाउँ।
अब त तेरो मन ढुक्क भयो होला नि, कि अझै भएको छैन?
जबसम्म म मेरो सपनाको अस्तित्वलाई भेटाउँदिनँ तबसम्म मेरो मन ढुक्क हुन सक्दैन।
तैँले त डुबाउँछस् कि के हो? चक्रबहादुर काकासँग ऋण मागेको छु, मिलेर केही गरौँला भनेर। त चाहिँ सपनाको खोजी गर्छु भन्छस्।
मेरो सपना हाम्रो कामको बाधक बन्दैन।
डुबाउने काम चाहिँ नगर्ने।
ढुक्क हो मेरो साथी, मबाट त्यस्तो कतै हुन सक्दैन। जाउँ, भोक पनि लाग्न थाल्यो, अझै 1.5-2 घन्टा लाग्छ।
आरम्भ नयाँ जिवनको।
यति राम्री भएर कता हिँड्न लागिस् है रेशमा?
राम्री त म यसै नै छु नि, जाने ठाउँमा लाने मान्छेले लान मान्दैन र पो त।
गाह्रो छ है तँलाई पनि। लाने दिन आएपछि लैजाला नि त।
जान त त्यहीसँग जाने हो, नलगेर सुखले।
आफै आँखमा बस्दा बुढी कन्या होलिस् नि।
किन तेरो महाराजले बिहे नगरी बस्छ र?
आफैसँग नआइज को मन हो, बुझ्न कहाँ सकिन्छ र? भोलि भनेको भविष्य हो, समयको गर्भभित्र हो, कसलाई थाहा हुन्छ र?
त्यसको भूत भविष्य वर्तमान मै हुँ, गएर भनिदे।
बलेको आगो जस्तै पो भइस् त हौ।
तैँले बलेको आगो मात्रै देखिस्, मैले बलेको ज्वालामुखी देखेकै छैनस्। जुन दिन देख्नेछस् त्यो दिन थाहा पाउनेछस्।
ज्वालामुखी जस्तै रहेछस् र पो आधी डरले पर पर भाग्दो रहेछ। हिँड्दा वरपर सम्हालेर हिँड, कतै आगो लागि नहोस्।
जति नै पर पर गए पनि एक दिन त्यो मेरै वर आउनुपर्छ। अरू कसैको नजिक जाने कोसिस मात्रै गर्यो भने पनि कहाँ आग लागि हुन्छ त्यो तैँले पनि देख्छस्।
तेरो मनोकामना पुरा होस्, तँलाई मेरो शुभकामना। मलाई अलि हतार छ, म चाहिँ गएँ है।
त्यसैलाई भेट्न जान हतार भएको त होला नि तँलाई।
होइन हौ, मेरो अन्त्य अरू नै काम छ।
भेटिस् भने भन्दे, त्यसको मनमा म बाहेक अरू कोही आयो भने परिणाम नराम्रो हुनेछ।
होइन हौ रेशमा, यो त अति नै भएन र? अति भयो भने क्षति हुन्छ भन्छन्, त्यसैले तैँले अति नै नगर।
के हुन्छ के हुन्न यसको चिन्ता छैन मलाई।
हेर रेशमा, प्रेम प्राप्तिको लागि जे गरिन्छ त्यो उचित नै हो, तर प्राप्तिकै लागि छल र बलको प्रयोग गर्नु चाहिँ अनुचित नै हो र अनुचित तरिकाले प्रेम प्राप्त कहिले पनि हुँदैन।
के उचित हो के अनुचित त्यो तैँले मलाई सिकाइरहनु पर्दैन। तर त्यसले मबाट टाढा हुने प्रयास गर्यो भने म त्यसलाई सम्भव हुन दिन्न। गएर सुनाइदे।
तँलाई जे उचित लाग्छ त्यही गर, म चाहिँ गएँ अहिले। काकी, दर्शन।
भाग्यमानी भइस्, धेरै पछि आइस् त।
के गर्नु काकी, कुकुरको काम पनि हुँदैन, फुर्सद पनि हुँदैन भने जस्तै भइरहेछ।
अनि के काम परेर आइस?
काकालाई भेटौँ कि भनेर आएको नि।
काका भित्र हुनुहुन्छ, भित्रै जाने।
हुन्छ काकी।
केवल अपनी पीड़ाओं को गले से लगाकर जीता
दर्शन काका।
दर्शन, आइज बस।
है, वो निर्बल बन जाता है,
धेरै दिनपछि आइस, के काम लिएर आइस?
काकासँग एउटा बिन्ती बिसाउनु थियो।
कस्तो बिन्ती?
खै कस्तो भनौँ र काका, एउटा सानो बिन्ती गर्नु थियो।
मै माग्नु आउने ढुङ्ग्रो लुकाउने भने जस्तो भन्दै नभनी कसरी बुझ्ने?
खासमा काका, अब नोकरी गरेर केही होला जस्तो लागेन, एउटा सानो उद्यम गरौँ कि भन्ने सोचेको छु।
नोकरी गरे सधैँ नोकरै बन्ने हो, उद्यम गरे मालिक बनिन्छ। राम्रो सोचिछस्। उद्यम चाहिँ के गर्नु लागिस्?
उद्यम त काका नाङ्गो शरीरको लाज छोप्ने नै गरौँ कि भन्ने सोचेको छु।
भनेपछि गार्मेन्ट खोल्ने योजना छ तेरो।
हजुर काका,
अनि मैले के गरिदिनु पर्यो त?
पुँजी बिना सोचले मात्रै उद्यम सुरु गर्न नसकिने रहेछ।
भनेपछि तँलाई पैसा चाहियो।
हजुर काका, अलिअलि आर्थिक सहयोग चाहिएको छ।
कति चाहिने तँलाई?
5 लाख जति चाहिएको थियो काका।
अब गाउँको छोरा भतिजोले राम्रो काम गर्नु खोज्दाखेरि सहयोग नगर्नु पनि राम्रो कुरा होइन। काटी खाने छोरा र फ्याँकिने धन कसैको हुँदैन। यति धेरै रकम वचनको भरमा दिन नि गाह्रै छ, के गर्छस् त?
त्यसको पिर नगर्नुहोस् हजुरले। यसको बारेमा मैले घरमा बाआमासँग पनि कुरा गरिसकेको छु।
पैसा चाहिँ कहिलेसम्म चाहियो तँलाई?
पैसा त मलाई जति सक्दो छिट्टो चाहिएको छ काका।
तर एक हप्ता अगाडि त सम्भव छैन। तर ब्याज चाहिँ सयकडा 3 लाख छ है।
हुन्छ काका,
उसो भए एक हप्ता पछाडि तेरो बाह्र लिएर आइज, एउटा कपाली तमासु पनि बनाउनु पर्ला।
हुन्छ काका, त्यसो भए म ढुक्क भएर अब गएँ है त।
वो बलवान बन जाता है।
आरम्भ नयाँ जिवनको।
बा, तपाईँसँग एउटा सल्लाह गर्नु थियो।
भन, कस्तो सल्लाह?
यो नोकरी गरेर केही होला जस्तो लाग्दैन। अब यो नोकरी छोडेर अरू उद्यम गर्ने सोच्दैछु।
होइन, तेरो बुद्धि के भएको छ? मान्छेको छोराछोरीलाई नोकरी पाउन कति गाह्रो छ, त भएको नोकरी पनि छोड्ने कुरा गर्दैछस् त?
यो नोकरी गरेर बिहान बेलुकाको छाक मात्रै टारेर पनि त जिन्दगी चल्दैन नि बा।
बाबु, त के नचाहिने कुरो गर्दैछस्?
नचाहिने कुरो होइन आमा, मैले सोचेरै भनिरहेको छु।
हेर बाबु, यस्तो कुरा नगर। तेरो नोकरीले गर्दा नै हाम्रो घरको चुलो बलेको छ। तैँले नै नोकरी छोइस् भने हाम्रो घरको चुलो बल्न गाह्रो छ।
आमा, हामी हाम्रो दरिद्रतासँग सम्झौता गरेर बिहान बेलुका दिन रात एक छाक खानको लागि कहिलेसम्म सङ्घर्ष गर्ने भन्नुहोस् त? अब पनि हामीले सोचेनौँ भने हाम्रो आउने भावी पुस्ताहरूले पनि यही दरिद्रता र अभावसँग सङ्घर्ष गरिरहनुपर्छ। त्यसैले मैले सोचेर नै भनेको हुँ आमा।
उद्यम गर्नुलाई पुँजी चाहिँ कहाँबाट ल्याउँछस् र गर्छस् तैँले?
यो घर जग्गा त छ नि बा।
सम्पत्तिको नाममा यो एउटा घर छ, त्यो पनि मास्ने कुरा गर्दैछस् त। अरूका छोराछोरी बढाउनेतिर लाग्छन्, त चाहिँ मास्ने कुरा गर्ने फेरि?
त्यस्तो होइन बा, यो जोड्नकै लागि म अर्को नयाँ बाटोमा हिँड्ने कोसिस गर्दैछु।
नापिस तैँले भएको घर त मास्न खोज्दैछस्।
किन र बा? जुन सन्तानको लागि भनेर तपाईँहरूले दिनरात मेहनत गरेर यो बास बसाइदिनु भयो, आज त्यही सन्तानले तपाईँहरूलाई सुख दिनको लागि केही गर्न सक्छ भनेर भरोसा छैन र?
घर बाहिर उठीबास लगाउने सन्तानको के भरोसा गर्नु मैले?
भरोसा गर्नुहोस् बा। यतिका वर्षदेखि तपाईँको आँखामा लुकेको सपनाहरू देखेको छु, आमाको मनभित्र गुम्सिएको रहरहरू महसुस गरेको छु। म मेरो ईश्वर समान बा आमालाई यो बुढेसकालमा आएर कहिले पनि बेघर बनाउने छैन। भरोसा गर्नुहोस् बा।
कसरी भर गरौँ?
जुन पुत्रमाथि मातापिताको भरोसा हुँदैन नि बा, त्यो पुत्रले जीवनमा केही गर्न सक्दैन। स्वयं मातापिताको भरोसा हुँदैन भने यो दुनियाँले झन् के भरोसा गर्न सक्छ र? अनि के त्यो मान्छे अगाडि बढ्न सक्छ जस्तो लाग्छ हजुरलाई?
बाबु, त यो के भन्दैछस्?
म सही भन्दैछु आमा।
तैँले जितिस बाबु भन्ने बित्तिकै यो घर राखेर कसले पैसा दिन्छ र काम गर्छस्?
त्यसको चिन्ता नगर्नुहोस् बुवा, मैले चक्रबहादुर काकासँग कुरा मिलाइसकेको छु।
धेरै कि बुझकी भइसस् त। कहिले बोलाछ चक्रबहादुर काकाले?
पर्सि सोमबारतिर बोलाउनु भएको छ।
स्याबास, राम्रो सोचेस्, राम्रो गरिस्।
हस्। अब रेशमा किन फोन गरिस्?
तँसँग भेटेर एउटा कुरा गर्नुपर्ने थियो।
के कुरा भन्न?
माथि घुम्तीमा आइज न, भेटेरै कुरा गरौँ।
म अलि पर छु के, फोनमै भन्न।
फोनमा होइन, भेटेर नै कुरा गर्नुपर्ने थियो।
ल त्यसो भए पर्खिराख, मलाई आउन टाइम लाग्छ।
हुन्छ हुन्छ, पर्खिन्छु।
उनले पनि साह्रै दुःख दिनुभयो। भन रेशमा, के कुरा गर्न बोलाइस्?
बस न, एउटा कुरा सोध्नु थियो।
भन अब के कुरा हो?
तँ र आदि सधैँ 24 घन्टा साथमा हुन्छौ। आदिको अरू कोही गर्लफ्रेन्ड छ कि छैन? तँलाई त थाहा होला नि भनेर सोध्न बोलाएको।
हेर रेशमा, त्यसले सधैँ भविष्यको योजनाको बारेमा मात्रै कुरा गर्छ, यस्तो आल्टु फाल्टु कुरै गर्दैन। त्यसैले मलाई पनि त्यसको व्यक्तिगत कुराहरू थाहा छैन।
त्यसको फोनमा कोही केटीहरूको फोन आउँछ कि आउँदैन?
म साथमा हुँदा त कसैको फोन आएको थाहा छैन, अब म साथमा नहुँदा कसैको फोन आउँछ कि आउँदैन त्यो त भगवान् जानुन्।
त्यसको मन चोर्न,
त्यसको मन माटोमा गाडेको धन हो र चोर्नलाई?
त्यसको मनको कुरा बुझ्ने कोसिस गर्न पो भनेको त।
हेर रेशमा, अरूको मनमा पस्न सकिँदैन। हामी बिच सिर्फ कामको विषयमा मात्रै कुरा हुन्छ। यस्तो दायाँ बायाँ कुरा गरे कि त्यो रिसाइहाल्छ। त्यसको बारेमा के के बुझ्नु छ त आफै बुझ।
मेरो लागि त यति पनि गर्न सक्दैनस्?
तँलाई त्यसको बानी थाहा छ त?
थाहा भएर पनि थाहा पाउन नसकेर त तँलाई भनेको नि।
ल अब चाहिँ म जान्छु।
केही थाहा पाइस् भने भन है।
हुन्छ। अनि त चाहिँ यहीँ मुना बनेर मदनको प्रतीक्षा गर्छस् कि त पनि घर जान्छस्?
म पनि तँसँगै घरतिर जान्छु।
ल हिँड्छ।
तिमी पुकार हौ मेरो मनको अनि धड्कनको, तिमीसँगै गर्नु छ मैले आरम्भ नयाँ